नमस्कार। मिथुन राशि 2083 साल असारको 14 गतेसम्म देवगुरु बृहस्पति आफ्नो पूर्व राशि वृषलाई छोडेर मिथुन राशिमा परिवर्तित हुँदैछन् अथवा रहिरहेका छन् र यो समयमा कालपुरुषको तेस्रो राशि अनि मिथुन राशि भएका व्यक्तिहरूलाई करिब करिब यो 13 महिनाको समय, एक संवत्सरको समय, वर्ष दिनभित्र कस्ता कस्ता गतिविधिहरू सूर्य भनेका एउटा शक्तिशाली ग्रहहरूको रूपमा विशेष गरेर लिइने गर्दछ, आत्मबलको कारकको ग्रहको रूपमा लिइने गर्दछ भने देवगुरु बृहस्पतिलाई सन्तान सुख, प्रेम सुख, राज्य सुख र जहाँ मान जोडिएको छ, जहाँ सम्मान जोडिएको छ, जहाँ हाम्रो देवताको आशीर्वाद अनि पितृको आशीर्वाद जोडिएको रहने गर्दछ, यस्ता परम शक्तिशाली अनि मंगल प्रदान गर्ने देवगुरु बृहस्पतिले मिथुन राशि भएका व्यक्तिहरूको जीवनहरूमा कस्ता कस्ता परिवर्तनहरू भने यो 13 महिनाको बीचमा विशेष गरेर रहिरहनेछ त। यी विशेष गरेर यी कुराहरू ल्याएर भने म उपस्थित भइसकेको छु। त्यसैले मिथुन राशि भएका यदि तपाई व्यक्ति हुनुहुन्छ भने यो भिडियोलाई नछुटाएर अन्तिमसम्म अवश्य हेरेर साथ दिनुहोला, किनकि तपाईको जीवनहरूमा नयाँ के हुँदैछ र पुरानो कार्यहरू के कसरी अगाडि बढिरहने रहेछ त। नवीनतम कार्य प्रारम्भ हुने र नवीनतम कीर्ति र नवीनतम नाम माथिल्लो तहमा पुग्ने योग विशेष गरेर बनेको छ कि छैन त म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो विशेष यो प्रस्तुतिहरूलाई कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू, किनकि जीवनहरूमा एउटा प्रेम सुख अनि सन्तान सुख भनेको एउटा यस्तो सुख हो, जीवनहरूमा धनै धनले पुरिए तापनि जब स्त्री अथवा स्त्री पुरुषहरूमा एउटा प्रेम रहँदैन, उसका सन्तान हुँदैनन् भने उसको जीवनमा भएको करोडौं सम्पत्ति पनि उसको लागि फिका नै लाग्ने गर्दछ अथवा उसले जीवनहरूमा खुसी अनि सुखहरू प्रदान गर्न सक्दैन। त्यस्तै गरेर देवगुरुले मिथुन राशिलाई कस्तो फल प्रदान गर्दैछन् त अब विशेष गरेर म प्रस्तुतितिर नै जाँदैछु। मिथुन राशि भएका व्यक्तिहरूलाई लग्नमा नै रहेका छन् अथवा मिथुन राशिमा नै देवगुरु बृहस्पति रहेका छन्, जसले अरिष्टताको भय त प्राप्ति गर्नेछन्, तर जीवनहरूमा भने जीवनहरूको परिपाटो र जीवनहरूको चल्ने मार्ग भने अलिकति परिवर्तन रहनेछ तपाईको। अथवा म पढ्दै जान्छु अथवा पढेर जीवनमा अर्थ उपार्जित गर्छु भन्ने तपाईको संकल्प पनि हुन सक्छ। म विदेश जान्छु भनेर तपाईको थिङ्किङ जुन रहेको छ नि त, त्यो मेडालिटी तपाईको जुन सोचाइ, यो सोचाइ भने तपाईको केमा जान्छ त? तपाईको यदि प्रेममा गयो भने प्रेममा सफलताहरू प्राप्ति गर्ने, सन्तान सुखहरू प्राप्ति गर्ने जस्ता विविध कुराहरू रहने गर्दछन् भने यदि विदेशको यो तपाईको थिङ्किङ भयो भने तपाईले विदेशहरू तपाईको सफल बन्ने गर्दछ। र व्यक्तिले योजना कुन अनुरूप बनाइएको छ र त्यो योजनाहरूलाई पूर्णतामा दिलाउनको लागि अलिकति सम्भव रहेको छ अथवा सफलताहरूमा लिन सकिनेछ अथवा सफलतासँग अगाडि चम्काउन सकिनेछ स्थिति छ भन्ने कुराहरू पनि मिथुन राशिले कहिल्यै पनि भुल्नु हुँदैन। अथवा यो 13 महिनाको समय अवधि भने मिथुन राशि भएका व्यक्तिहरूलाई लाभकारी नै रहेको छ। देवगुरु बृहस्पति तपाईको विचार शक्तिमा आएर बसेका छन्। अशुभ भएको खण्डमा त ठूला ठूला भय तनावहरू तपाईको जीवनहरूमा रहनेछन्, डिप्रेसनको समस्याहरू रहनेछ र तपाईले छिनमा मूर्छा पर्ने र छिनछिनहरूमा मूर्छाबाट निवृत्ति प्राप्ति गर्ने जस्ता विविध कुराहरू रहनेछन्। र तपाईको साथसाथै यदि अशुभ भएको खण्डमा तपाईलाई कुनै न कुनै पेटहरूसँग सम्बन्धित, नसाहरूसँग सम्बन्धित र त्यस्तै गरेर आन्द्राहरूमा कुनै प्रकारको सुजनहरू हुने, एपेन्डिक्स जस्ता विविध प्रकारका रोगहरूको शिकार भएर अपरेसनसम्म पनि विशेष गरेर बन्न सक्दछ। हाम्रो जीवनहरूमा रोग दुई प्रकारका हुने गर्दछन्, तत्क्षणमा लागेर तत्क्षणमा निको हुने रोग हुने गर्दछ भने कुनै रोग हाम्रो शरीरमा बिस्तारै बिस्तारै मन्द ज्वरो जस्तै गरेर लाग्दै बढ्दै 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 गएर पछि गएर धेरै पीडाहरू दिने रोगहरू बन्दछ र यस्ता रोगहरूबाट पनि विशेष गरेर ग्रसित रहनेछन् देवगुरु बृहस्पति भएको खण्डमा। र लग्न हो विचार शक्ति तपाईको, किनकि यो जो जति व्यक्तिहरू सफल बनिरहेका छन् उसको शुद्ध विचार शक्ति र शुद्ध विचार शक्तिले गरिएको हरेक कार्यहरू भने शुद्ध नै रहने गर्दछ अथवा पवित्रता नै रहने गर्दछ। र मिथुन राशि भएका व्यक्तिहरूलाई भने अरिष्टताहरू त जीवनहरूमा को कसैको आउँदैन र रातपछि अग्रात पलाउँछ भने जस्तै गरेर दिनपछि रात हुने गर्दछ, शुभपछि अशुभ भने जीवनहरूमा घट्दै रहनेछ र जीवनहरूमा जुन अशुभ भएको ठाउँमा पनि तपाईलाई सपोर्ट गर्नको लागि धेरै खुट्किला, धेरै बाटाहरू भने तपाईहरूले प्राप्ति गर्न सक्नुहुनेछ मिथुन राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर मिथुन राशि भएका व्यक्तिहरूलाई अझै पनि राम्रो के रहेको छ भनेपछि जुन विरोधीहरू तपाईका जो जति थिए ती विरोधीहरू पनि सबै नासिएर जानेछन्।
र मन भनी एकाग्रता रहनेछ अथवा मनहरूमा स्थिरताहरू प्राप्ति गर्ने योग बनिरहेको छ। र व्यवसाय जो क्षेत्र रहेको छ, चाहे पशुपक्षीको व्यापार होस्, चाहे कृषि व्यापार होस्, चाहे कुनै पनि म्यानपावरहरूको व्यापार होस्, चाहे कुनै पनि ठाउँहरूमा व्यापार होस्, जहाँ बुद्धिको प्रयोग हुन्छ त्यसलाई पनि व्यापार भनेर भनिन्छ। हो, यस्तो ठाउँहरूमा व्यापारिक क्षेत्रहरूबाट भने विशेष गरेर सफलताहरू प्राप्ति हुने गर्दछ। र त्यस्तै गरेर केही कलहहरूबाट पनि निवृत्ति प्राप्ति गर्नेछ। पापीय विचारहरू पनि घटेर एउटा सात्विक विचारहरूको उदय तपाईको अन्तर हृदयमा विशेष गरेर रहिरहनेछ। धर्म कर्महरूमा विशेष गरेर रुचि लागिरहनेछ भने बुद्धि विवेकले पनि सही ठाउँहरूमा प्रयोग गर्नेछ र स्थान हानिदेखि पच्युत रहित जीवनहरू व्यतीत गर्नको लागि भने जुन 13 महिनाको समय भने अत्यन्त लाभकारी रहेको छ, अत्यन्त शुभ फलप्रदायक रहेको छ मित्रवर्गहरू। र आफन्तहरूसँगको वैरभाव रहित व्यवहारको कारणले गर्दा तपाईका टाढिएका बन्धुजनहरू, टाढिएका इष्टमित्रहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। हराएको प्रेम, हराएको धन, हराएका जो जति सपनाहरू थिए ती हराएका सपनाहरू पनि तपाईले पूर्ण रूपमा साकार गर्न सक्ने र त्यहीको मूर्त रूपहरू प्राप्ति गर्न सक्ने समय पनि रहेको छ। र आमूल परिवर्तनशील योग पनि मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। 13 महिनाको समय अवधि अत्यन्त लाभकारी रहेको छ, कल्याण प्रदायक रहेको छ। र त्यसैले जीवनलाई अझै प्रगति विमुख बनाउन चाहनुहुन्छ भने केही शनि ग्रह भने तपाईको गोचरहरूबाट अशुभ रहेका छन् र शनि ग्रहको लागि स्वस्ति शान्तिहरू गरेर, महामृत्युञ्जयको जपहरू गरेर, ओम नमः शिवायको मन्त्र जप गरेर र काली माताको मन्दिरमा गएर कालो वस्त्रहरू चढाएर र काली माताको अगाडि गएर एउटा दीप प्रज्वलित गरेर काली मातासँग प्रार्थना गर्नुभयो भने पनि तपाईको जीवनहरूमा शनि ग्रह जन्य दोषहरूबाट पनि निवृत्ति प्राप्ति हुने गर्दछ, जसको कारणले गर्दा तपाईको आयुको त वृद्धि हुन्छ, तपाईमा भएका संकटहरू पनि टाढिएर जान्छन् र अमंगल नाशिएर मंगलताको उदय हुने गर्दछ, अरिष्टता नाशिएर शुभताको उदय हुने गर्दछ। पुण्यमा विशेष गरेर व्यक्तिहरूको रुचि र यो मनहरू विशेष गरेर लागिरहनेछ। आध्यात्मिक क्षेत्रको चिन्तन र आध्यात्मिक ज्ञानहरूको एउटा जागृत प्रवृत्ति विशेष गरेर व्यक्तिहरूको अन्तर हृदयमा गुन्जायमान भइरहेको रहने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा मिथुन राशि भएका व्यक्तिहरूलाई यो देवगुरु बृहस्पतिको राशि परिवर्तन गोचरीय फल भने एकदम लाभकारी रहेको छ। केही अनिष्ट भने विशेष गरेर रहनेछ, केही सावधानी भने विशेष गरेर रहनुहोला। अरिष्ट भन्दैमा धेरै ठुलो अरिष्ट हुन्छ भनेर भन्न सकिँदैन कि तपाईको ग्रहको स्थिति हेरेर ठुलो या सानो अरिष्ट रहने गर्दछ। त्यसै कारणले गर्दा आफ्नो कुल देवता र पितृहरूलाई र आफ्ना स्थानीय मानिआएका देवी देवताहरूलाई पूजन अर्चनसँगै भावभक्तिसँग स्मरण गर्न भने अवश्यमेव नभुलाउनु होला, जसको कारणले गर्दा हाम्रो अमंगलहरूलाई नाश गर्नको लागि कुल देवताको पनि ठूलो भूमिका रहने गर्दछ। हाम्रो कुल भनेर त्यसै भनिएको होइन, किनकि हामीले कुललाई केही वस्तु दिएका हुने गर्दछौँ, जसले जुन व्यक्तिलाई अथवा वस्तु दिएको छ र त्यसले त्यही वस्तु दिएको अनुसार पनि उसको आत्मरक्षा प्रणाली भने अवश्यमेव गरिरहनु पर्ने एउटा बाध्यात्मक स्थितिमा रहने गर्दछ र कुल देवताले सदैव रक्षा गरिरहनेछन्। र केही ठूला ठूला कार्यहरू, नवीनतम कार्यहरू प्रारम्भ गर्दै जाँदाखेरि तपाईले कुलको नाममा एउटा दीपहरूलाई प्रज्वलित गरेर यदि तपाई अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईको लागि त्यो कार्यहरू पनि सफल बन्नेछ, मंगलमय प्रदान गर्नेछ र आनन्दको उदय विशेष गरेर तपाईको जीवनहरूमा भने रहिरहनेछ मित्रवर्गहरू भन्दै आजको यो विशेष गरेर मिथुन राशि विशेष प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुरोध चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।